नेताहरू त्यही नेताहरू हुन्छ जसको पास पैसा छ, उसले मात्रै त्यहाँ राजनीति गर्न पाउँछ। गरिब मान्छेले चाहिँ उसको आफ्नो चाहिँ क्षमता भए पनि उसलाई उसको पासमा यदि पैसा छैन भने
विकास गर, त्यो त विकास अब के गर्यो वा नगर्यो अब छोडिदिनु कुरा, चौरीमा सबै गर्यो, तर गाउँघरमा अहिलेसम्म कुनै ठाउँ ढलान गरेको छैन हाम्रो वडा अध्यक्षले। सबै पैसा कहाँबाट ल्याउँथ्यो, कहाँ खुवाउँथ्यो केटाहरूलाई?
कता पुरे?
म पार्टी मेरो म समर्थक भनेको एमालेको हो है। विगत मैले सपोर्ट गरेको थिएँ, तर योपल्ट मैले पार्टीलाई छोडेर, पार्टी त आफ्नो ठाउँमा छ, पार्टीलाई छोडेर खास गरेर म योपल्ट व्यक्तिलाई चुज गरेको छु।
स्थानीय चुनाव तपाईँ जस्तो युवा भइदियो भने कति मिठो हुन्छ।
म व्यक्तिलाई चुज गरेको छु ताकि मैले जुन पार्टीलाई गतको चुनावमा मतलब समर्थन गरेँ, उहाँको लागि जेनतेन गरेर एकदमै मेहनत गरेँ, दिनरात खटेँ होइन, तर आखिरमा पाएँ के त? केही न केही शून्य बराबर भयो। त्यही भएर योपल्ट नयाँ नयाँ क्यान्डिडेट छ होइन, एउटा युवा उम्मेदवार भएकोले
एउटा चाहिँ हाम्रो के अरे जनजातिको छोरी पनि आउनुभएको छ होइन, जो जान्सी सदा एउटा पढे लेखेको पनि हुनुहुन्छ, उहाँको बुलन्द आवाज पनि छ, योजना पनि कार्यान्वयनमा ल्याउन पनि सक्नुहुन्छ उहाँले, महिलाको एउटा आवाज बन्न सक्नुहुन्छ।
हजुर, शान्ति सदा उहाँ पढे लेखेको एकदमै, हजुर, एकदम पक्का। म उहाँलाई विगत धेरै वर्ष अगाडिदेखि चिनिरहेको छु। उहाँ गुरुशरण सदा, उहाँ मतलब मैले उहाँसँग धेरै काम गरेको छु संस्थाहरूमा होइन।
ठाउँको हिजोका प्रतिनिधि ठेकेदार थिए कि सेवाग्राही जनता प्रेमी थिए?
त्यो त ठेकेदार जस्तै भयो क्या, ठेकेदार जस्तै भयो। उनीहरू के अरे पैसा चाहिँ लगानी गर्ने, अब 1 करोड लगानी गर्यो, जितेपछि त्यो 4 करोड 5 करोड कमाउने त्यही भ्यूले, त्यही भिजन छ क्या नेताहरूको। अरू केही
होइन। त्यो सङ्घीयता हेर्नुहोस्, व्यवहारमा चाहिँ नि त्यो राम्रो गरेको हजुर
हामीले हजारौँ हात्ती मात्रै पाल्ने, हजारौँ हात्ती मात्रै पाल्ने,
होइन, हजार किन
आज
एउटा हाथी मात्रै
पाल्ने
त हजारौँ हात्ती छ नि सर।
पाल्ने,
छ।
अनि
जति हाथी भयो उति हामी खर्चिलोमा परिरहेछौँ। यत्रो ट्याक्स कर, हामी कृषि प्रधान देशमा बसेछौँ, त्यो नामको मात्रै कृषि प्रधान छ।
आज करको कर हेर्नुहोस् त, करको दायरा हेर्नुहोस् त, गएको वर्ष मात्रै 60 अरबको चामल भित्रिएको छ सर।
अब हामी कतार सौदी खटेर आएको मान्छे, त्यहाँ जुन भाउ तेलको छ, जुन भाउ चामलको छ, त्यही भाउ यहाँ पनि छ।
अनि
उताको पेट्रोल 25-30 पैसा बिकिरहेछ, हाम्रो यहाँ 150 को छ,
कहाँ 165 भइसक्यो सर।
165 भइसक्यो।
मात्रै गरेको, त्यसले पनि हेर्न पनि आएको छैन। जितेर गयो भने त्यो हेर्न पनि आएन, विकास छ कि छैन, भयो कि भएन, त्यसले पनि हेर्न पनि आएको
जनता कोरोनामा के कस्ता तर्पिए, खाना पाए कि पाएनन्,
पाएन, त्यो पनि हेर्न आएन त्यसले।
सिटामोल पाउने अवस्था थियो कि थिएन, अक्सिजनका सिलिन्डर पाउने अवस्था थियो कि थिएन, त्यो
तर आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो खेतमा रोड निकालेर उहाँसम्म घरसम्म ढलान गरेको छ, तर त्यो प्रति हामी खुसी छुइनँ।
कुन पार्टीके भोट देबै? बाजु ने खुल्ला दिल से बाजु ने कथिला लजाबे यहाँसम्म त यो दक्षिण भेलके एकदम महिला सम लजाबे छे, कथिला लजाबे छे? अपन सत्य तथ्य बोलबे। अखन गाउँ में महिला सबके बलात्कार के केस बढ़ल छे, हरेक कुरा सुरक्षा में महिला के बढ़िया नहीं छे। बाजु ने छे कि नहीं छे?
महिला का पुरुष घटना करे तो वो का बात बोले, कोई पुरुष का टाइट करते
बाजु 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 ने।
कांग्रेस में।
हाँ
कांग्रेस।
जना
एकदम भित्री मन से कहै छियै कि अखन एते ना या के दूसरा आदमी कल के तब कहै छियै?
हाँ।
भित्री मन से कहै छियै।
महिला का सुरक्षा कांग्रेस से करते।
कांग्रेस एते त महिला सबके सुरक्षित हेतै, एतेका विकास हेतै कांग्रेस एते त
कोई दारू पीते देते, कोनो महिला का डंगा पीट देते, मार देते।
हाँ, कते विश्वास करने छियै।
विश्वास करल छ।
हाँ।
विश्वास एकदम कांग्रेस, नेपाली कांग्रेस में।
आब देखियौ तऽ।
गाछेमे देबै।
ने यहाँसम्म त एक महिला छियै, बुझलिए। अखन नेपालमे बहुत जगहमे बलात्कारो रहै छै, महिला सब सुरक्षित नहि छै कहै छै। ई सुरक्षित के लागि चाहिँ गाछमे मतदान करते त सब सुरक्षित हेतै?
हमसब गाछेमे देबै, अहाँ सब चिन्ता नहि करू, हमसब अपन गाछमे देबै।
नहि एते त की कहै छै कि तोरा सम जे महिला सम छ ने एकदम की कहै छै साड़ी चोलो ल्याए लै छ, तब जे फकाबै छै ओकरे चुनाव चिन्ह दै छै, यही खातिर एते विकास नहि भेलै।
वोट नहि पड़तै, आगूके लोभ देखल जेतै, अखनुके लोभ नहि देखल जेतै।
अब एनङ नहि हेतै, अखनका लोग ओनङ नहि देखतै।
हँ, आगूके लोभ की विकास होतै की नीक होतै से देखल जेतै ने।
अखन बाजू त अब यहाँ सब केहन यहाँके प्रतिनिधि रोजै छियै?
हाँ, जैसे कांग्रेस जे जमाना से कांग्रेस छलै, जहाँ राप्रपा छलै, कांग्रेस के दुनूटा चलबै छलै।
हाँ।
लिए कांग्रेस हमरा के लिए राजा छलै, पहिने सरकारके लागि राजा छलै के सरकारके लागि कांग्रेस छलै।
हाँ।
हमरा के लिए एते महग सामान कहियो जिन्दगीमे नहि कीन के खा सकै छलै के, लेकिन अखनो कीन के खाय पड़ै। 320 के तेले खाइ छै।
केहन बढ़िया नीति एलै ने।
हाँ, नीतिके अनुसार ई पैसा चूसै है, कमीशन लै है।
यहाँ दारू मासुमा बिक्ने मान्छेहरू छ, के गर्ने अब? दारूमा बिक्ने मान्छेहरूले त दुःख पाउनुपर्छ त, त्यही हो होइन।
अब
रोजगारको हकमा त यहाँ केही पनि भएन। त्यसपछि अब बाटोघाटोको तपाईको अभावै भयो। बाटोघाटो हुनुपर्ने तपाईको कृषि सडक पनि हाम्रो त्यतिकै खाल्डो छ। खेतीपाती गर्न एकदम गाह्रो भइरहेछ। अर्कोतिर सिँचाइ हुनुपर्ने सिँचाइ पनि गाह्रो छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। हामीहरूले विभिन्न जिल्ला, विभिन्न गाउँपालिका, नगरपालिकाहरूमा यसरी नै जनताको आवाज लिएर पटक पटक तपाईँहरूलाई हाम्रो च्यानलबाट यहाँका परिस्थिति, हिजोका प्रतिनिधि कस्ता थिए, आजका प्रतिनिधि, अब आउँदै गरेको चुनावमा कस्ता प्रतिनिधिहरू रोज्दै हुनुहुन्छ भनेर यहाँका आम जनता सामु हामीहरूले पटक पटक सोध्ने गरेका छौँ। तिनै सोध्ने क्रममा आज हामी सिराहा जिल्लाको गोलबजार नगरपालिका वडा नम्बर 12 मा हामी उपस्थित भइसकेका छौँ, जुन एरियाको नाम बेतौना भनेर पनि यहाँ चिनिँदो रहेछ। र यहाँका जनतालाई हामी यिनै प्रश्नहरू सोध्नेछौँ। हिजोको प्रतिनिधिबाट तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, आजको प्रतिनिधि कस्तो तपाईँहरूले खोज्ने जमर्को गर्नुभएको छ भन्ने कुरो जनताको आवाज लिन हामी जस्ताको त्यस्तै गइरहेका छौँ। सर नमस्कार।
नमस्कार। नमस्कार।
हजुरको परिचय पाउन।
मेरो नाम रामशिष महतो, घर बेतौना 12, वार्ड नम्बर 12।
हजुर। तपाईँ पनि बेतौना यो वार्ड नम्बर 12 गोलबजार नगरपालिकाको बासिन्दा हुनुहुँदो रहेछ। हिजोको प्रतिनिधिबाट तपाईँ यो वार्ड नम्बर 12 ले कस्तो वार्ड अध्यक्ष पाएको थियो, मेयर कस्तो पाएको थियो?
अब हामीले त अब के भन्नु, विकासको क्रममा ब्याक भयो, जति तपाईँको हुनुपर्ने धेरै न्यूनमा गयो विकास।
विकास चाहिँ के केमा गरे त? गएका प्रतिनिधिहरूले विकास चाहिँ के केमा गरे? उहाँहरूले त हिजो शिक्षामा हामी क्रान्ति गर्नेछौँ, स्वास्थ्य तपाईँलाई सुलभ दरमा आम नेपाली जनमानसको पहुँचमा पुगाउनेछौँ, कृषिमा क्रान्ति गर्नेछौँ, रोजगारको जुन अन्त्य गर्नेछौँ, स्वरोजगारको व्यवस्थापन गर्नेछौँ, युवाहरूलाई विदेशी नदिने छैनौँ भन्ने थियो नि नाराहरू। त्यो नारा चाहिँ के भयो?
रोजगारको हकमा त यहाँ केही पनि भएन। त्यसपछि अब बाटोघाटोको तपाईँको अभावै भयो। बाटोघाटो हुनुपर्ने तपाईँको कृषि सडक पनि हाम्रो त्यतिकै खाल्डो छ। खेतीपाती गर्न एकदम गाह्रो भइरहेछ। अर्कोतिर सिँचाइ हुनुपर्ने सिँचाइ पनि गाह्रो छ। अब के भन्नु, पानीको पनि असुविधा छ। टाइम टाइममा तपाईँको ठाउँ ठाउँमा पाइप दिनुपर्ने त्यो पनि सुविधा छ। तैपनि तपाईँहरू यो गरिब जनतासँग सोध्नु, मेरो भनाइमा र उहाँहरूको भनाइमा कति सेटिस्फाई हुन्छ? मेरो विचार यति नै।
उन्नत जातको बिउ बिजन समयमा यो ठाउँका कृषकहरूले पाए कि पाएनन्? मल खादहरू पाए कि पाएनन्?
मल खादहरू जति पाउनु पर्ने त्यो पाएन, पाएकै छैन।
स्थानीय सरकारले तपाईँहरूलाई केही मेहनत गरे, व्यवस्थापन केही पनि गरेन?
दियो कि धेरै न्यून मात्रामा गरियो, न्यून मात्रामा जति गर्नुपर्ने त्यति पाएन। त्यति नै हो मेरो विचार।
हिजोको प्रतिनिधिबाट तपाईँ मेरो विचारमा बेखुसी जस्तो देखियो। अब कस्तो प्रतिनिधि रोज्ने विचारमा हुनुहुन्छ? अब त हप्ता दिन बाँकी छ, तपाईँको एउटा अमूल्य मतले तपाईँको ठाउँ परिवर्तन हुने सम्भावना हुन्छ। तपाईँ दारू, मासु, पैसा, पेट्रोल लिएर भोट दिने कि स्वतन्त्र भएर, एउटा स्वतन्त्र नागरिक भएर मेरो ठाउँको विकास हुने व्यक्तिलाई तपाईँ भोट दिने?
हामी त त्यही हो, स्वतन्त्र चाहियो हामीलाई। अब सबभन्दा जनतालाई मुख्य कुरा हो कि मर्डर नबाट मारिदिन्छ, त्यसो केही लथालिङ अब तपाईँको एफएममा फुकिदिन्छ कि फलानु ठाउँमा मर्यो, त्यसो छानबिन राम्रो हुँदैन। म केही भन्दिनँ अब यो बाहेक, यति नै हो मेरो।
चुनावमा एउटा असल व्यक्तिलाई रोज्न भन्नुहुन्छ।
हो, जो जनताले राम्ररी खानु पर्यो र हिँड्न सक्नु पर्यो, हो त्यति हो,
हस्, धन्यवाद। स्वतन्त्र हिँड्न सक्नु पर्यो, कसैले हत्या, हिंसा, बलात्कार होइन यी गर्न नपाउन्, छुट नदेओस्, एउटा राम्रो कानुन बनोस्, होइन?
हो हो त्यति हो, हो त्यही जनताले स्वतन्त्र पाउनु पर्यो, त्यति नै हो।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, दिपेन्द्र सदा,
तपाईँ पनि यही 12 नम्बर वार्डको हुनुहुन्छ?
12 नम्बर वार्डको।
तपाईँ आज एउटा एकदम जेन्दार युवा जस्तो लागिरहेछ, तपाईँ एकदम चुनावमा खटिएको देखिनु हुनुहुन्छ। तपाईँ हिजोको प्रतिनिधिबाट खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? ती मेयरले तपाईँहरू जस्ता युवालाई स्वरोजगार, सिपमूलक कार्यक्रम ल्याए कि ल्याएनन्?
आएको छ,
के के ल्याए,
के पनि विकास गरेको थियो।
के के विकास गरौँ भन्दैन न प्रश्न। तपाईँ त यही ठाउँको के के विकास गरे? बाटो यति राम्रो बाटो बनाए कि, कृषिमा क्रान्ति गरे कि, शिक्षामा एकदम तपाईँलाई राम्रो ठाउँमा शिक्षा दीक्षा एउटा राम्रो स्तरका शिक्षकहरू उत्पादन गरे कि गरेनन्, स्वास्थ्यमा राम्रो खालको सिटामोल डाइजिन भेट्ने सिस्टम भयो कि भएन, कोरोनामा चाहिँ मर्दै गरेको जनतालाई अक्सिजन ल्याउन सफल भयो कि भएन, त्यतिखेरका जनप्रतिनिधि के भन्नुहुन्छ?
कहाँ अति उत्पादन गर्नु थाहा छैन।
हो।
तपाईँ पनि यही वडा नम्बर 12 कै बासिन्दा हुनुहुन्छ?
ए यही 12 नम्बरको।
तपाईँहरूले त
अलि यतातिर पनि क्यामेरा गर्नु होला भाइ, बाटोको के कस्तो समस्या छ हेर्दै गर्नु।
हिजोको प्रतिनिधिबाट तपाईँ खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अलिकति पनि हुँदैन।
कस्तो छ के छ यसलाई पनि देखाउनु।
किन?
के होइन, 5 सालमा केही पनि गरेको छैन यहाँ, न स्वास्थ्य न शिक्षा केही पनि भएको छैन। रोड पनि तपाईँ हेर्दै हुनुहुन्छ, बाटोघाटो कसरी चाहिँ कस्तो छ, सबै खराब छ कि के गर्नु।
अनि तपाईँ त एउटा जेहेन्दार युवा हुनुहुन्छ, युवाको आवाज बन्न सक्नुहुन्थ्यो, खबरदारी गर्न सक्नुहुन्थ्यो।
हामीहरू त
युवाहरूलाई एक ठाउँमा ल्याएर चाहिँ यस्ता प्रतिनिधिहरूलाई हामीहरूले अब गल्लत्याउनुपर्छ, हामीहरूको अधिकार छ, हामी कर तिर्ने जनता हौँ, हामीहरूले सेवा सुविधा पाउनुपर्छ भने बुलन्द आवाज उठाउन सक्नु भएन?
उठाएका छौँ अहिले म हामीहरूले। त्यसैले म जनमत पार्टीले यहाँ धेरै नै त्यो भइसकेको छ कि गठबन्धन यहाँ छ। हामीहरू जति युवा छौँ हामीहरू जनमतमा भोट दिन्छु रे सीके राउतमा, त्यसैले लाउँछौँ यसपल्ट, त्यस्तै नै भ्यू छ।
भनेपछि तपाईँहरूको युवाहरू पनि हिजोको प्रतिनिधिबाट खुसी हुनुहुन्न?
कसले पनि छैन के यहाँ, सबैले त्यो त्रास त्रास भइसक्यो।
अनि तपाईँहरू जस्ता युवालाई त एउटा ब्लेम अर्को युवाले लगाउँछ क्या, यही समाजको युवाले के लगाउँछ भने, होइन के ब्लेम लगाउँछ भने, सुन्नु न, के ब्लेम लगाउँछ भने हाम्रा नेपालका युवा, हाम्रा समाजका युवा दारू मासु रक्सी पेट्रोल पैसामा बिकेकोले गर्दाखेरि स्तरीय गुणस्तरीय काम आज नभएको, एउटा हामीहरूले स्वतन्त्र होइन सेवामुखी भएर आउने प्रतिनिधि रोज्नुपर्ने थियो भने व्यापारी प्रतिनिधि रोजेकोले गर्दाखेरि आज हाम्रो यो व्यवस्था भएको भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
एकदम सही बात हो यो। यहाँ दारू मासुमा बिक्ने मान्छेहरू छ, के गर्ने अब दारूमा बिक्ने मान्छेहरूले त दुःख पाउनुपर्छ त, त्यही हो होइन। अब त्यहाँ जो राम्रो गर्छ त्यसलाई चुन्यो भने पैसा छैन त्यसो त, जो राम्रो मान्छे छ, अनि जो छैन भने त्यसैले पैसा खियाउँछ पियाउँछ। अब त त्यो 5 सालमा त्यो पुँजी लगाएको छैन।
किनभने यो नगरपालिकामा त धेरै गरिबी, पिछडा वर्ग, आदिवासी, जनजाति होइन धेरै जातीयताहरू छन्। यहाँ त तपाईँलाई देखिएको हामीहरूले चाहिँ मुसर बस्ती पनि ठुलो छ होइन, तपाईँलाई बाँतर बस्तीहरू लगायत हाम्रा महतो बस्तीहरू लगायत हाम्रो मुसलमान समुदायदेखि लिएर हरेक बस्तीहरू छ। यो मिक्स भएको समाज छ यहाँ, कति राम्रो समाज छ नि चाहँदाखेरि। तर किन चाहिँ आज हामी राम्रो व्यक्ति अहिलेसम्म चुन्न सकिरहेका छैनौँ?
राम्रो हो। अब के गर्ने, कसैलाई आफ्नो यो छैन के एकता, सबै आफ्नो आफ्नो त्यो पैसामा बिक्ने मान्छे हो यहाँको, त्यही हो।
तर 30 गते हाम्रो भोट हुन्छ, 31 गते भोट गर्न सुरु हुन्छ, 1 गतेदेखि चाहिँ हाम्रो दारू मासुको हिसाब अब तिनीहरूले लिन्छन् भन्ने नबुझेरै हो।
त्यही हो, नबुझेर नै हो त।
मलाई बताइदिनुहोस्, तपाईँ एउटा जेहेन्दार युवा हुनुहुन्छ, निस्वार्थ भावनाले बताइदिनुहोस्, आउँदै गरेको चुनाव लगभग 7 दिन बाँकी छ, कस्ता प्रतिनिधि रोज्नलाई तपाईँहरू जस्ता युवालाई तपाईँ एउटा सल्लाह सुझाव दिनुहुन्छ?
हामीहरू त जनमतमै छौँ, जनमत नै छौँ सीके राउतले। अब अरूहरूलाई जे इच्छा हो, हामी युवाहरू यहाँको जनमतमा भोट दिन्छौँ।
जे होस्, तपाईँहरू ढुक्क हुनुहुन्छ, उहाँले जित्नुभयो भने यो ठाउँ परिवर्तन हुन्छ, कन्फर्म।
परिवर्तन हुन्छ, स्योर कन्फर्म हुन्छ।
तपाईँको आज यो मेकिङ नेपालबाट तपाईँको भोइस रेकर्ड भइरहेछ, केही कथम तपाईँको पार्टीले जितो र परिवर्तनको सिलसिला सुरु भएन भने त्यो दिन तपाईँसँग फेरि पनि हामी उपस्थित हुनेछौँ
ठिकै छ, ठिकै छ, ठिकै छ सर, आउनु न तपाईँ, स्वागत छ तपाईँलाई भेटुनामा यहाँ।
है। हस्, धन्यवाद। र अर्को कुरो, एउटा अन्तिम कुरो सोध्छु है तपाईँलाई।
धन्यवाद।
यहाँ के पनि सुनिएको छ भने हामी त केन्द्र लेभलबाट आएका छौँ, हामी काठमाडौँबाट अहिले विभिन्न ठाउँमा हामीहरूले यसरी नै खबरदारी जनताको आवाज देखाए, मेकिङ नेपालमा गएर हेर्नु होला।
ठिकै।
यहाँ त पकेटमा तपाईँलाई पत्रकारहरू हुन्छ भन्छन्, तपाईँको ठाउँमा के छ?
पत्रकार त यहाँ छैन के, आज फर्स्ट तपाईँलाई आउनु भएको छ।
हो,
मेरो 24 वर्षमा आज फर्स्ट पत्रकार यहाँ आएको, पहिलोचोटि
पहिलोचोटि देख्नुभयो यो सिराहा जिल्लाको गोलबजार नगरपालिकामा पत्रकार नै छैन।
छैन जस्तो लाग्छ।
पत्रिका चाहिँ निस्किन्छ कि निस्किँदैन?
छैन, निस्किन्छ तर गोलबजारदेखि उतै छ के, यता आउँदैन।
यता आउँदैन। किन एलाउड छैन?
अब एलाउड छ कि छैन भने त्यो त सोध्नु पर्छ।
कि तपाईँहरूले कुनै पत्रकारहरूलाई पनि रोक लगाउनु भएको छ यो क्षेत्र छिर्ने?
छैन, केही रोक लागेको छैन। तपाईँलाई केही आफत भयो?
होइन, मैले सोधेको, मलाई लागेको।
छैन।
हस्, धन्यवाद।
सबैलाई स्वागत छ कि आउनु। हेर्नु न कस्तो बाटो छ, असार मसानमा अझै के भइहाल्छ।
यहाँ हाम्रो युवा साथी हुनुहुन्छ, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत चाहन्छु। नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम मोहम्मद जाफर अली मन्सुर।
तपाईँ यही 12 नम्बर वार्डको हुनुहुन्छ।
12 हजुर।
नेताहरू राम्रो नभएर धेरै नेता भएर भन्नुभयो नि, गएको 5 वर्षको चुनावमा त तपाईँको वाडाले जम्मा एउटा वाडाध्यक्ष पाएको होइन, त्यो वाडाध्यक्षबाट खुसी हुनुभएको भएन?
हजुर, खुसी भएन, केही गर्नु भएको छैन।
उहाँले केही गर्नु भएन।
हेर्नु त बाटो कस्तो छ, केही नालासाला केही बनाएको छैन। यसपालि काङ्ग्रेसमा हाल्नुपर्छ मजा।
तपाईँको धारणा यो 12 नम्बर वार्ड विकास हुनको लागि नेपाली काङ्ग्रेसलाई चुनाव चुनावमा हामीहरूले जितायौँ भने मात्र यो ठाउँ विकास हुन्छ भन्नुभएको।
हजुर हजुर हस्,
काङ्ग्रेसले जित्यो भनेपछि कन्फर्म विकास हुन्छ यहाँ, 100% हुन्छ।
कन्फर्म हुन्छ, 100%, 100%।
फेरि तपाईँहरू जस्ता युवालाई अर्को कुरा पनि ब्लेम लागिरहेछ है सर, म एकदम सत्य तथ्य भनिदिन्छु। के तपाईँहरूलाई ब्लेम लागेको छ भने हामीले स्थानीय स्तरमा राम्रो प्रतिनिधि किन रोज्न सकेनौँ भने एउटा प्रतिनिधिले, एउटा वार्ड अध्यक्षले मिनिमम 20 लाख खर्च गर्छ, मेयरले 1 करोडभन्दा माथि खर्च गर्छ। त्यो कारणले र दारू मासु पेट्रोल र पैसामा बिकेकोले जनप्रतिनिधिले व्यापार गरेको कारणले गर्दाखेरि आज हामीहरूले सेवाग्राही होइन व्यापारी पाएको भन्छन् नि। तपाईँहरू जस्ता युवालाई एकदम दारू मासुमा बिकेको भन्छन्, तपाईँ बिक्नु भएको छ कि छैन? हिजोको ठाउँ यो ठाउँमा त्यसरी मान्छे बिके कि बिकेनन्?
बिके छैन, बिके छैन, दारू बोतलमा केही बिके छैन।
अनि कसरी राम्रो प्रतिनिधि रोज्न सकेनन् त?
सर हाम्रो 7 नम्बरमा चलू विकास देखबै।
हजुर
भन्नु न।
के भन्नु अब,
अब मलाई अन्तिममा बताइदिनुहोस्, अब चुनाव त लगभग 7 दिन बाँकी छ, तपाईँ पनि एउटा मतदाता हुनुहुन्छ, एउटा चाहिँ तपाईँको एउटा मतले एउटा तपाईँको ठाउँ परिवर्तन गरिदिन्छ सच्चा मतले, होइन? तपाईँ जस्ता युवालाई कस्तो प्रतिनिधि रोज्न, यो चुनावमा भाग लिन, मत दिन भन्नुहुन्छ?
त्यही हाम्रो काङ्ग्रेसले गर्नुपर्ने।
काङ्ग्रेसलाई जितौँ, हाम्रो गोल बजार नगरपालिका परिवर्तन गरौँ भन्न खोज्नुभएको?
हजुर हजुर।
हस्, तपाईँलाई शुभकामना।
हाम्रो 7 नम्बर हजुर, 7 नम्बर वार्ड है नगरपालिका गोलबजार 12 है कि।
तपाईँको नाम के हो?
हमर नाम राम प्रसाद मण्डल। हमरा 7 नम्बर वार्ड नगरपालिका 12 के विकास एकोटा नहीं कि एमाले के सरकार बनलै, अथी बरसात के समयमे 8-10 दिन रास्ता बन्द भऽ जाइ, ताहि समयमे जनी मरद माल जाल सब बन्द भऽ जाइ के, ताहि दुआरे कहलियै हमरा नगरपालिकाके
नै अखन बाजू त अब यहाँ सब केहन यहाँके प्रतिनिधि रोजै छियै?
जैसे कांग्रेस जे जमानासँ कांग्रेस छलै, जहाँ राप्रपा छलै, कांग्रेसके दुनूटा चलबै छलै, लिए कांग्रेस हमरा लिए राजा छलै, पहिने सरकारके लागि राजा छलै कि सरकारके लागि कांग्रेस छलै। हमरा के लिए एते महग सामान कहियो जिन्दगीमे नहि कीन कऽ खा सकै छलै कि, लेकिन अखन कीन कऽ खाय पड़ै। 320 के तेले खाइ छै।
केहन बढ़िया नीति एलै ने?
हाँ, नीतिके अनुसार ई पैसा चूसै है, कमीशन लै है ई सरकार, लेकिन कांग्रेस सरकार नहि लै छै कमीशन। ताहि बेरके बात छै, हमरा 7 नम्बर वार्डके अथी समाचार सुनि सुनि कऽ कहै छी, लेकिन ई समाचार अहाँके अथी पर दिअ पड़तै।
नहि देखू, यहाँ सब बुजुर्ग छियै ने, बुजुर्गो सबके की कहै छै कि एते ना कोइ साड़ी लै छै, कोइ की लै छै, कोइ चोलो लै छै, ओकर बादमे तोरा सब दारू मासु रक्सी खाइ छै, तब आज ई एहन हालत छै, बढ़िया प्रतिनिधि यहाँ सब रोजे नहि सकलियै।
हाँ नहि देखियौ, हमसब जमाना कांग्रेस छलै कि एमाले बनौलियै, माओवादी बनौलियै, एहिबेर हमरा विचार है कांग्रेस लबैके है।
की कहबै यहाँ ई बातमे?
एहिबेर कांग्रेस सरकारके नीति देखै छी केना होइ छै अगाड़ीके लेल। आओर
अगर गोल बाजार नगरपालिका में कांग्रेस के मेयर में जीत लेते, वडा नंबर 12 अथवा वडा नंबर 12 अथवा वडा नंबर 7 में नेपाली कांग्रेस के प्रतिनिधि जीत लेते, ओकर बाद में ई ठाउँ पूरा विकास हेतै, यहाँ के पूरा विश्वास है।
हाँ, हमरा विश्वास है लाल बाबू। हम सुतल छलियै, लाल बाबू गेलै नहि तऽ ओहि दुआरे घुरि लिअ, लेकिन मानऽ पड़तै लाल बाबू है गोलबारके सोखीलाल यादव।
एक समाज में चाहिने वाला व्यक्ति छै वहाँ।
हाँ, लाल बाबू सोखीलाल यादव, लाल बाबू छलै गोलबारके राजा छलै ताहि बेरके।
हाँ?
हमरा सुरक्षा राइस मिलमे रहै छलियै नहि, ताहि बेरके बात हम बजै छलियै, लेकिन लाल बाबू हमरा साथ दै छलै कि हम गरीब छलियै ताहि बेरमे। आब तऽ बेटा मालिक है की कहू, आब
यस गोल बजार नगरपालिका में लालबाबू एते त विकास हेतै,
विकास हेतै। हाँ, हमरा सुतल छलियै, हमरा चिन्है छलै
मतलब लालबाबू जीत लेते त कोनो पार्टी के नहीं हेतै, जनता के हेतै। वो ना?
जनताके हेतै, जनता हमर हेतै, हमर हम ओकरा कहबै मालिक एना एना करऽ पड़तै जे विकास हेतै।
तोर बोली बिकता होते ना।
हाँ, हमरे बात तऽ लाल घट
समाज में कुछो घटना घटते यहाँ जाके बोलबे यो समाज के लिए तो लाल बाबू करते।
हम बजबै, मालिक लग बजबै एना एना बात है विकास, मालिक हमरा बातके वैल्यू कर, हम 4 आदमी लऽ कऽ जेबै किए तऽ हमर मालिकके वैल्यू हमरा नहि करतै, समाजके वैल्यू नहि करतै। हमरा बड़ घटना, हमरा 7 नम्बर वार्डके बड़ घटना है मालिक।
अच्छा, बहुत बहुत धन्यवाद।
हाँ, धन्यवाद।
नमस्कार।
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 बाजू, यहाँ सबके नाम की छियै? बोलू ने, बोलू ने।
आब सर हम सब नाम ओहिमे कहि कऽ की करबै?
नहि, अखन तऽ स्थानीय चुनाव नजिकै, सुनू ने, स्थानीय चुनाव एलै, यहाँ सब तऽ अब चुनाव दिएला जेबै ने?
हँ, तऽ भोट
हाँ? केहन आदमी के चुनबै यहाँ सब?
केहन आदमीके चुनबै? सब आदमी बढ़िआँ लगतै तहीमे जेबै कि अहाँ सबके अपन गाछ गाछ कहै तऽ ओहीमे देबै की तऽ नहि।
गाछ में देबै? गाछ के अखन जे मेयर छै सच्चा अच्छा आदमी छै?
कोही आदमी कहै छै त काल्हिका मेयर अच्छा छलै, ऊ बहुत काम करेलकै, नहि करलकै काल्हिका मेयर? माओवादी के मेयर कुछो नहि करलकै त ना?
से नीक करतै सेहेमे देबै सब आदमी के।
बाजू त, बाजू नै बाजू।
गाछेमे देबै।
नै यहाँसम्म त एक महिला छियै, बुझलियै? अखन नेपालमे बहुत जगहमे बलात्कारो रहै छै, महिला सब सुरक्षित नहि छै कहै छै। ई सुरक्षितके लागि चाहिँ गाछमे मतदान करतै त सब सुरक्षित हेतै?
हमसब गाछेमे देबै, अहाँ सब चिन्ता नहि करू, हमसब गाछमे देबै।
नहि एते त की कहै छै कि तोरा सम जे महिला सम छ ने एकदम की कहै छै साड़ी चोलो ल्याए लै छ, तब जे फकाबै छै ओकरे चुनाव चिन्ह दै छै, यही खातिर एते विकास नहि भेलै।
भोट नहि पड़तै, आगूके लोभ देखल जेतै।
अब एनंग नहि हेतै,
अखनुके लोभ नहि देखल जेतै।
अखनका लोग ओनंग नहि देखतै।
हाँ, आगूके लोभ की विकास होतै की नीक होतै से देखल जेतै ने।
हस्, धन्यवाद। नमस्कार, नमस्कार। सुनू ने, एखन यहाँ सबके गाउँमे चुनाव भेल छै, हाँ, भोट त देबै ने यहाँ सब? हाँ, केहन नेता के चुनबै? नहीं बोलू, नहीं बोलू, केहन नेता के चुनबै? काल्हिका नेता यहाँ सब अच्छा मिलल छलै कि नहि मिलल छलै?
हुनकर से निमने छलै, एगो अथिए छियै, निमने छियै।
अखन बढ़िया रोजबै?
हाँ।
कोन पार्टी के भोट देबै? बाजू ने, खुल्ला दिल से बाजू ने, कथिला लजाबै? यहाँ सब त ये दक्षिण दक्षिण भेलके एकदम महिला सब लजाबै छै, कथिला लजाबै छै? अपन सत्य तथ्य बोलबे। अखन गाउँमे महिला सबके बलात्कार के केस बढ़ल छै, हरेक कुरा सुरक्षामे महिला के बढ़िया नहि छै। बाजू ने, छै कि नहि छै? बाजू बाजू,
घटना करे तऽ ओहो के बात कोई पुरुष का टाइट करते।
बाजू ने।
कांग्रेस में।
हाँ?
कांग्रेस।
एकदम भित्री मन से कहै छियै कि अखन एते ना या के दूसरा आदमी कहलकै तब कहै छियै?
हाँ,
भित्री मन से कहै छियै। कांग्रेस एते त महिला सबके सुरक्षित हेतै, एतेका विकास हेतै कांग्रेस एते त?
हाँ, कते विश्वास करने छियै।
विश्वास करल छै।
विश्वास
कांग्रेस, नेपाली कांग्रेस में।
तपाईँलाई नेपाली पनि बोल्न आउँछ होला?
हमरा नेपाली नै होया बोल।
नै आबै छै?
नै।
बाजू नै बाजू, अपन मनमे लागल कुरा बाजू। हमरा सब मीडिया से छियै, तोरा सबके बात विश्वमे देखते कि क्या नंबर वार्ड से छियै यहाँ?
हमरा के 12
नंबर वार्ड। हम अखन यहाँ तोरा 12 नम्बर वार्डमे एल छियै, तोरा सबके आवाज लै छियै। ये त न तखन की कहलकै, अखन तक हम 24 बरस एलियै, एकोटा मीडिया ई जगहमे नहि आयल छै, तोरा सब एल। अपन बात बाजू ने, बाजू, लागल बात बाजू।
तब तऽ बुझि लेलियै।
केहन आदमी के रोजबा? र तोरा सम जेन महिला छ ने एखन भोटर भोट दिए वाला, ऊ महिला सबके तू की कहबे लागल, केहन आदमी के भोट दिए लागल?
मतलब उम्मीद की लगाउने?
शान्ति सदा।
केहन आदमी के?
शान्ति सदा।
शान्ति सदा। अखन शान्ति सदा अखन जुन यहाँ कहलिए एक पढ़ल एक निडर एकल महिला, ऊ कल के जनजाति आदिवासी पिछड़ा वर्ग के हम पहिला नागरिकता और जन्म दर्ता के लिए हम जान देबे, महिला के लिए जान देबे कल के, ओकरे रोजवा?
हाँ, ओकरे रोजबे। शान्ति सदा।
एकदम सच्चा हृदय से कैसे?
हृदय से कहै छी।
शान्ति देवी यही गोलबजार नगरपालिका के विकास करते, 12 नंबर वार्ड के महिला के लिए देखते।
शान्ति देवी। हाँ, शान्ति देवी के सदा के।
हस् हस्, धन्यवाद। नमस्कार।
नमस्कार।
हजुरको परिचय पाउन।
मेरो नाम महानन्द महतो, घर यहीँ गोलबजार नगरपालिका वार्ड नम्बर 12।
तपाईँ पनि यो वडा नम्बर 12 को बासिन्दा हुनुहुँदो रहेछ। आज हामीहरूले विभिन्न पार्टीहरूको आज जुलुस देख्यौँ, अहिले नेपाली काङ्ग्रेसको देख्यौँ, अघि माओवादीको देख्यौँ, त्यहाँभन्दा पर जसपाको पनि देख्यौँ, त्यहाँभन्दा पर एमालेको पनि देख्यौँ, होइन? तपाईँ त एउटा जेहेन्दार विद्वान, एउटा चाहिँ पढे लेखेको युवा जस्तो लागिरहेछ। यो काङ्ग्रेसलाई रोज्नुपर्ने कारण चाहिँ के तपाईँले?
काङ्ग्रेसलाई रोज्नु मतलब यसमा मेरो अर्कै धारणा छ। खास गरेर भन्नुभयो भने म पार्टी मेरो म समर्थक भनेको एमालेको हो है। विगत मैले सपोर्ट गरेको थिएँ, तर योपल्ट मैले पार्टीलाई छोडेर, पार्टी त आफ्नो ठाउँमा छ, पार्टीलाई छोडेर खास गरेर म योपल्ट व्यक्तिलाई चुज गरेको छु।
स्थानीय चुनाव तपाईँ जस्तो युवा भइदियो भने कति मिठो हुन्छ।
म व्यक्तिलाई चुज गरेको छु ताकि मैले जुन पार्टीलाई गतको चुनावमा मतलब समर्थन गरेँ, उहाँको लागि जेनतेन गरेर एकदमै मेहनत गरेँ, दिनरात खटेँ होइन, तर आखिरमा पाएँ के त? केही न केही शून्य बराबर भयो। त्यही भएर योपल्ट नयाँ नयाँ क्यान्डिडेट छ होइन, एउटा युवा उम्मेदवार भएकोले
एउटा चाहिँ हाम्रो के अरे जनजातिको छोरी पनि आउनुभएको छ।
हजुर हजुर, शान्ति सदा,
जो शान्ति सदा एउटा पढे लेखेको पनि हुनुहुन्छ, उहाँको बुलन्द आवाज पनि छ, योजना पनि कार्यान्वयनमा ल्याउन पनि सक्नुहुन्छ उहाँले।
पढे लेखेको, एकदम हजुर हजुर, एकदम पक्का।
महिलाको एउटा आवाज बन्न सक्नुहुन्छ।
म उहाँलाई विगत धेरै वर्ष अगाडिदेखि चिनिरहेको छु। उहाँ गुरुशरण सदा, उहाँ मतलब मैले उहाँसँग धेरै काम गरेको छु संस्थाहरूमा होइन। उहाँ विगतको यो गत वर्ष कोरोनाको टाइममा बित्नुभयो, उहाँकै श्रीमती हो। उहाँ एउटा कलाप्रेमी हो होइन, कलाकारिता क्षेत्रमा लाग्नुभएको छ र आज उहाँले एउटा जुन यो क्षेत्र रोज्नुभयो र उपमेयरमा जुन उभ्नुभयो धेरै खुसीको कुरा हो। र जुन मतलब यो पिछडिएको वर्गहरू छ दलितमा पनि उहाँहरूको लागि उहाँले केही गर्नुहुन्छ। यो ठाउँमा आएर वास्तवमा केही गर्न चाहने व्यक्तिले यदि ठाउँ पायो भने केही गर्नुहुन्छ, ठाउँै नपाएपछि गर्नलाई हुँदैन, बोलीले मात्रै हुँदैन। तर उहाँले जुन मेयर उपमेयर पदको जुन उम्मेदवारी दिनुभयो र मलाई लाग्छ।
र यहाँ मैले एउटा कुरा जोड्न चाहेँ, यहाँ कहाँ यो 11 नम्बर वार्ड कि कहाँ समथिङ मतलब मेयरज्यूले आफ्नो फाइदाको लागि केही 3वटा घरहरू भत्काएर त्यहाँबाट बाटो लगिएको भन्ने पनि सुनिएको थियो, यो सत्य हो कि होइन?
सुनेको छु है, तर वास्तवमा मैले त्यो कुरा थाहा पाउन सकिनँ। हुन त म व्यवसायमा म अटो चलाउँछु है।
चालक हुनुहुन्छ।
हजुर, केही वर्ष अगाडि मेरो एक्सिडेन्ट भयो, मैले धेरै राजनेताहरूलाई गुहारेँ, ठाउँमा पनि गएँ, तर मैले समयमा पाउन सकिनँ। मेरो वास्तवमा भन्नुभयो भने एक्सिडेन्ट भएकै मेरो 3-4 महिना भइसक्यो, अब मतलब 3-4 वर्ष हुन लाग्यो, तर मैले अहिलेसम्म केही पाएको छैन।
हो, यस्तै
सबैलाई गुहारेँ तर केही पाइनँ। तर मैले जुन अहिले जुन नेतालाई मैले चुज गरेको छु, एउटा युवा नेतालाई, उहाँले मेरो लागि मतलब धेरै कुरा भन्नुभयो, जे हुन्छ म गर्छु, कसरी हुन्छ, के गर्नुपर्छ, कहाँ जानुपर्छ, एउटा सानोतिनो एकपल्ट भन्दा एउटा आश्वासन दिनु नै त्यो मेरो लागि धेरै ठुलो कुरा हो। र अहिले एउटा राजनीतिको माहौल भएकोले चुनाव
हिजोको नेताबाट यति आश्वासन पनि पाउनु भएन,
पाउन पाइनँ, तर समयमा ठिक छ म गरिदिन्छु, तर फोन गर्दा आज मलाई फुर्सद छैन, भोलि मलाई फुर्सद छैन, उहाँ छैन,
जबकि जनप्रतिनिधिले त्यहाँ त्यही जनप्रतिनिधिको लागि फुर्सदिलो तपाईँले हुनुपर्छ, हाम्रो गुहार सुन्नुपर्छ भन्दै पठाउँदा आज उहाँसँग टाइम रहेन रहेछ है नेपाली जनताको लागि।
हजुर टाइम छैन, टाइम छैन। तर उहाँहरूको लागि हामीले दिनरात खटेको छौँ।
गोलबजार नगरपालिका
चुनावको टाइममा स्थानीय चुनाव होस् या संसदीय चुनाव होस्, दिनरात खटेको छु। तर अहिले जब हामी स्वयं जनता, मतलब एउटा म पनि जनता हो, यहीँको वासी हुँ होइन, समस्यामा पर्दा उहाँलाई गुहार लगाउँदा उहाँहरूसँग टाइम छैन। अनि टाइमै छैन भने उहाँको साथ या उहाँको पछाडि परेर के गर्नु?
के गर्ने?
त्यही भएर एउटा योपल्ट पार्टी आफ्नो ठाउँमा छ होइन।
र अर्को कुरो पनि मैले जोड्न चाहेँ, युवाहरूको आवाज है यो। धेरै तपाईँहरू जस्ता युवाले नै युवालाई ब्लेम लगाउने गरेछ। आज नेपालको राजनीतिक, स्थानीय राजनीतिक स्वस्थ छविको मान्छे हामीले स्थानीयमा रोज्नु पर्थ्यो, तर हाम्रा युवा साथीहरू यस्तो भइदिए, जाँड, रक्सी, मासु, दारू, पेट्रोल पैसामा बिकेकोले गर्दाखेरि हामीहरूले सेवाग्राही होइन व्यापारी पायौँ भन्ने गुनासो छ। हिजोको दिन चाहिँ तपाईँले त्यही गरेर चाहिँ त्यस्तो प्रतिनिधि पाउनुभएको थियो कि?
होइन सर, अब अरू त्यस्तो होला, तर म भन्नुभयो भने म एउटा निष्पक्ष, एउटा मतलब आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन, वास्तवमा यहाँको जनताले केही पाओस्। म पनि धेरै सङ्घ संस्थाहरूमा काम गरेको मान्छे हुँ, उहाँ म आफ्नो आफूभन्दा अग्रजहरूसँग केही सिकेको छु कि यहाँनिर पिछडिएको वर्गमा या आफ्नै मतलब केही समस्यामा परेको अगुवाई कसरी गर्ने, धेरै अभियन्ताहरूसँग मैले खटेको छु।
तपाईँले चाहिँ के अरे यो गएको लकडाउनमा पनि केही सहयोग गर्नुभयो होला, पीडामा परेका व्यक्तिहरू अक्सिजनबाट यो नगरपालिका पनि चोखो रहेन भन्ने कुरो गरेको थियो, अक्सिजन नपाएर मरे पनि भन्ने सुनिएको थियो, त्यसमा पनि केही बलिदान दिनुभयो होला,
हजुर हजुर, बलिदान त म आफै स्वयं समस्यामा परेकोले म त केही खट्न सकिनँ होइन, तर धेरै साथीहरू थियो यहीँको पनि।
जागरुक त बनाउन सक्नुभयो होला नि त।
हजुर हजुर हजुर, पक्कै हो।
मैले अन्तिममा एउटा क्वेसन सोध्न चाहेँ। अब स्थानीय चुनाव नजिकै छ, लगभग 7 दिन बाँकी छ, 8 दिन बाँकी छ।
आउँदा
तपाईँ आउँदै गरेको चुनावलाई कस्तो व्यक्तिलाई रोज्न तपाईँ जस्ता युवा आवाजहरूलाई भन्नुहुन्छ? साँच्चै पैसा वितरण गर्नेलाई, साँच्चै यहाँका महिलालाई एक दुईवटा साडी दिनेलाई, सच्चा स्वतन्त्र 1 रुपियाँ खर्च नगर्नेलाई?
म त भन्छु 1 रुपियाँ खर्च नगर्नेलाई, तर अहिलेको स्थानीय चुनाव हेर्नुभयो भने बिना खर्चको केही पनि छैन। अब गाडी घोडा होस् केही होस् होइन, त्यसमा खर्च हुन्छ नै, तर हजुर न्यून खर्चमा।
होइन, न्यून खर्च भनेको एक ठाउँमा छ,
तर म भन्छु कसले कति खर्च गर्छ त्यो साइडको मतलब त्यसलाई हामी मध्यनजर नगरिकन एउटा यस्तो क्यान्डिडेटलाई चुज गरौँ ताकि भोलिको दिनमा हाम्रो आश्वासन, हाम्रो मतलब आवश्यकता, हामीले चाहेको अनुसारको बाटोघाटो, सेवा सुविधा पाऊँ र हाम्रो हक हितको लागि लडोस्।
त्यो त पार्टीले पनि दिन्छ।
हाम्रो स्थानीय सरकारसँग या ऊभन्दा माथि हाम्रो अधिकारको लागि लडोस्, त्यस्तो नेता चाहन्छु ताकि हामीलाई चाहेको अनुसारको विकास कृषि क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस् या बाटोघाटोको लागि होस्, त्यस्तो गर्न सकोस् भन्ने उम्मेदवारको लागि।
एउटा सिटामलको लागि यहाँका जनता नमरुन्, एउटा बिउ बिजन नपाएर किसानले नतर्पिनु परोस्, बिचौलियाको बिगबिगी हटोस्, यही भन्न चाहनुहुन्छ।
यहाँका किसान नमरुन्। हजुर हजुर, यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार,
हजुरको परिचय पाउन,
मेरो नाम बारी खाँ।
तपाईँ गोल बजार नगरपालिका वडा नम्बर 12 कै बासिन्दा हुनुहुन्छ।
बारे
चुनाव त एकदम तपाईँहरूलाई दम लागेको होला अहिले होइन? नेपालमा चुनाव लाग्नु भनेको एउटा बिहा लाग्नुभन्दा पनि ठुलो भनेर पर्व मान्छन् होइन यसलाई? गएको प्रतिनिधि कस्तो पाउनु भयो त?
होइन, ठिक छ। यहाँ नेपाली काङ्ग्रेसले पारेको छ,
होइन, नेपाली काङ्ग्रेसको कुरा गरेको होइन, यो 5 वर्षमा यहाँका प्रतिनिधिले कतिको विकास गरे?
जुन गरेको छ तपाईँले नै हेर्नुहुन्छ।
हामीले त हेरेका छौँ, तपाईँको मनमा चाहिँ के लागेको छ बताउनु न। हामी त तपाईँको घर घरमा दैलो दैलोमा आइपुगेका छौँ।
विकासै भएको छैन, विकासै भएको छैन।
हिजोको प्रतिनिधिले विकास गरे कि गरेनन्? यहाँ त के भने अघि भने हाम्रो यो बेतौना वडा नम्बर 12 मा आजसम्म पत्रकार पनि आएको थिएन भन्ने गुनासो पाइन् हो।
हो, आएको छैन, हो आएको छैन।
पहिलोचोटि तपाईँहरूलाई देखेँ भन्दै हुनुहुन्छ।
हो, पहिल्यैचोटि
पत्रकारहरू किन आएनन्? किन पत्रकारले यो कुराहरू देखाउन सकेनन्? किन के जस्तो लाग्छ तपाईँलाई?
होइन। अब किन त्यसको यो थियो, त्यसको हातमा थियो होइन, त्यसले आएन त कसलाई म खोज्ने, म कसलाई देखाउने होइन। म आफ्नै दुःख सहेर म आफ्नो घरमा बस्छु।
भनेपछि वडा नम्बर 12 ले हिजो वडा अध्यक्ष गतिलो पाएन,
पाएन।
मेयर पनि एउटा जुन एउटा अभिभावक भनेर तपाईँहरूले हिजोको दिन चुनेर पठाउनु भएको थियो, जनताको अभिभावक हुन सकेनन्, मात्र पार्टी र कार्यकर्ताको अभिभावक हुन सके भन्न खोज्नु भएको।
पार्टीमा मात्रै गरेको, त्यसले पनि हेर्न पनि आएको छैन। जितेर गयो भने त्यो हेर्न पनि आएन। विकास छ कि छैन, भयो कि भएन, त्यसले पनि हेर्न पनि आएको
जनता कोरोनामा के कस्ता तर्पिए, खाना पाए कि पाएनन्,
पाएन, त्यो पनि हेर्न आएन त्यसले।
सिटामोल पाउने अवस्था थियो कि थिएन, अक्सिजनका सिलिन्डर पाउने अवस्था थियो कि थिएन, त्यो केही नै हेरेनन्।
केही हेरेन त्यो त्यो
अनि आज त्यही प्रतिनिधि उठेको छ भन्ने कुरो पनि हामीले सुनेका छौँ। हिजोकै माओवादीका मेयरज्यू आज फेरि उठ्नु भएको छ भनेपछि यो बाटोमा उहाँ अब कसरी चाहिँ भोट माग्न आउँदै हुनुहुन्छ जस्तो लाग्छ? आउनुभएको भएन?
अब आएको छ कि छैन त मलाई थाहा छैन होइन।
तपाईँहरूले त खबरदारी गर्नु पर्यो नि, किन तपाईँ आज आउनुभयो? मेरो ठाउँ हिजो दुःखमा पर्दा तपाईँ नआउने, आज चुनाव आउँदा आउने भनेर खबरदारी त गर्नु पर्यो नि हजुर।
होइन त त्यसलाई भनेको छु, त्यसलाई आयो भने म भन्छु नि के तपाईँले के गर्यो त 5 वर्षमा बसेर तपाईँ के गर्नुभयो?
अब के गर्नुहुन्छ होइन?
हेर्नु पनि आएन, मान्छेले कस्तो छ, कति दुःखमा छ होइन कि सुख जस्तो, त्यो पनि हेर्न आएन। जनता त तपाईँको हो, भोट दिएर जिताएको, तिमी किन नआएन हेर्नको लागि? भेट्यो भने त म भन्छु नि त्यसलाई, नभन्ने त कुरै छैन।
अनि अर्को पनि के ब्लेम लागेको छ भने हाम्रो तराई भेलको बासिन्दाहरूलाई, हाम्रो मधेसी समुदायको बासिन्दालाई नेताहरूले यहाँका गरिब जनतालाई किनिहाल्छन्, साडी चोलो जाँड रक्सी पैसा पेट्रोलले किन्छन्, अनि त्यस्ता व्यक्तिले कहाँ समाजलाई विकास गर्छ? उसले त व्यापार गरेको हो, व्यापारी भएको हो, अनि त्यसले सेवाग्राही कसरी बन्न सक्छ, धर्मको पालना कसरी गर्न सक्छ भन्छन्। साँच्चै यो ठाउँमा त्यसरी जनताहरू बिकेका छन् कि छैनन्, के लाग्छ तपाईँलाई?
अब यहाँको जनताको म त भन्न सक्दैन, अगाडिको अब बिकेको हो, लिएको खाएको हो, त्यस्तो कारणले नै दुःख पायो।
होइन, अगाडिको कुरा गरेको।
तपाईँले नै बिक्नु भयो, तपाईँको कारणले म पनि दुःखमा पऱ्यो होइन। बिक्नु भयो तपाईँ, म बिकेन, तर तपाईँको साथसाथ मैले पनि दुःख काटेको थिएँ, त के गर्नु त, त्यस्तै हो।
अब तपाईँ एउटा बुजुर्ग पनि हुनुहुन्छ, एउटा इतिहास पनि तपाईँले हेरिसक्नु भएको छ, देशलाई त धेरै पहिलेदेखि तपाईँले निहाल्नु भएको छ होइन? अब कस्तो प्रतिनिधि रोज्न तपाईँ जस्तो बुजुर्गहरूलाई, आम युवाहरूलाई, वयस्कहरूलाई, महिला दिदीबहिनीहरूलाई, कस्तो यो अबको जेनेरेसनलाई यो चुनावमा कस्तो व्यक्तिलाई भोट हाल्न भन्नुहुन्छ?
हामी त जुन पार्टीमा लागेको छु नि काङ्ग्रेसमा हाल्छु, काङ्ग्रेसले नै
अरूलाई चाहिँ के भन्नुहुन्छ, समाजका व्यक्तिलाई, देशका व्यक्तिलाई चाहिँ?
व्यक्तिलाई त्यही भन्नुहुन्छ, त्यस आएर म भन्छु।
नेपाली काङ्ग्रेसलाई यो ठाउँबाट जितायो भने, स्थानीय ठाउँमा जितायो भने यहाँका जनताले सुख पाउनेछन्, सुविधा पाउनेछन्, पिछडिएका वर्गलाई चाहिँ उहाँहरूले अपहेलना गर्नुहुने छैन।
जितायो भने सुविधा पाउँछ। होइन होइन होइन, गर्दैन। त्यसले गर्यो भने त फेरि आगामी चुनावमा त त्यसलाई ठोक्राउँछु हामी।
नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, हाम्रो गोलबजार नगरपालिका 12 नम्बर वार्डमा हाम्रो नाम सुरज साहु, नेपाली काङ्ग्रेसमा हामी जे सक्रिय कार्यकर्ता।
हजुर हजुर, तपाईँ चाहिँ यही बेतौनाको हुनुहुँदो रहेछ होइन?
बेतौना
वडा नम्बर 12 को हुनुहुँदो रहेछ।
पहिलाको 3 नम्बर वार्ड, अहिलेको हालमा 12 नम्बर वार्ड।
हिजोको प्रतिनिधिबाट तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न?
ए हिजो एकदम खुसी छु म।
किन?
किन भन्नुहोस् न, म एकदम खुसी छु।
त्यो त के के उहाँले गर्नुभएर खुसी हुनुहुन्थ्यो?
कहाँको?
तपाईँको 12 नम्बर वार्डको वार्ड अध्यक्षबाट खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेको?
एकदम खुसी थियो।
किन? उहाँले काम विकास गर्नुभएको थियो?
त्यो अब त विकास त्यो त विकास अब के गर्यो नगर्यो अब छोडिदिनु कुरा, चौरीमा सबै गर्यो, तर गाउँघरमा अहिलेसम्म कुनै ठाउँ ढलान गरेको छैन हाम्रो वडा अध्यक्षले। सबै पैसा कहाँबाट ल्याउँथ्यो, कहाँ खुवाउँथ्यो केटाहरूलाई, कता पुऱ्याउँथ्यो, के थाहै हुन दिँदैन।
कता पुर्याउँथे, केही थाहा नै भएन।
त्यसको जम्मै के भन्नु अब।
खुसी हुनुहुन्न? मेयर साहबसँग खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मेयर साहबसँग पनि हामी खुसी छैन।
किन?
त्यो हाम्रो 12 नम्बर वार्डमा मेयर साहब आएर भनेको थियो, म यो ढलान गर्छु, यो दुर्गा मन्दिरको निर्माण गर्छु, तर त्यो पनि अहिलेसम्म आएको छैन। आफ्नो खेतमा उसले ढलान गरेको, त जनताको दैलोमा रोडमा ढलान गरेको छैन।
तर जनताको खेतमा गरेन। फेरि उहाँहरूले त के पनि भनिराख्नु भएको छ नि, गोलबजार नगरपालिकालाई हामीहरूले एकदम हराभरा बनाएको छौँ, एकदम राम्रो बनाएको छौँ, प्रतिपक्षमा भएका व्यक्तिहरूले हामीहरूलाई खिल्ली उडाइरहेछ होइन, नचाहिँदा कुराहरू गरिरहेछन्, अपवाद फैलाइराखेका छन् भन्छन् नि, त्यो चाहिँ के हो?
हो त हाम्रो अहिले पनि म झुटो बोल्छु कि साँचो बोल्छु, तपाईँ गाउँमा गएर हेर्नु कुन ठाउँ ढलान भएको छ, कुन ठाउँ के गरेको छ, तर होइन कस्तो त कहीँ पनि विकास गरेको छैन। तर आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो खेतमा रोड निकालेर उहाँसम्म घरसम्म ढलान गरेको छ, तर त्योप्रति हामी खुसी छुइनँ।
उहाँले हिजो प्रतिबद्धता गरेका कुरा, स्वास्थ्यमा हामी एकदमै राम्रो तीव्रता ल्याउनेछौँ, शिक्षा क्रान्ति गर्नेछौँ, तपाईँलाई कृषिमा क्रान्ति, उन्नत जातका बिउ बिजन दिनेछौँ, समयमा मलहरू दिनेछौँ, बजार व्यवस्था गर्नेछौँ, बिचौलियाबाट तपाईँहरूलाई टाढा राख्नेछौँ, यी कुनै पनि काम गर्नु भएन उहाँले?
होइन, त्योहरू गरेको छ आफ्नो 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 जे है नाता गोताबाजी आफ्नो आफ्नो पक्षमा थियो, त्योहरूसँग जे है गरेको। तर त्यसको लागि त हाम्रो सबै जनता बराबर हो नि। तर उहाँको कार्यकर्ताहरूले के भन्थ्यो अस्ति, म भोटिङ गराउँछु तर म छोरो लगाएर क्रिया खुवाउँछु, उसलाई म भोट दिनुपर्छ माओवादीमा। उसले भन्यो बाबा मलाई चाहिँदैन, न त्यो भोटिङ सोटिङ हामीलाई चाहिँदैन, तर म छोरो लगाएर क्रिया खाउँ, हाम्रो अथी छैन, म आफै गराउँछु।
भोटै चाहिँदैन अरे।
यो त्यति ढलान गरेको। अनि त्यो आफ्नै सबै पार्टीको लेबरहरू सबै राखेको थियो।
परिचय दिन्न।
मेरो नाउँ रामचरित राई हो, आमात,
हजुर हजुर, तपाईँ यही वार्ड
गोलबजार 12
यहीँको बासिन्दा हुनुहुन्छ।
यही घर मेरो हो।
हिजोको प्रतिनिधिबाट तपाईँ खुसी हुनुभयो कि भएन? उनीहरूले गरेका प्रतिबद्धताहरू थिए नि, स्वास्थ्य, शिक्षा, होइन, रोजगार, कृषिमा, यी सबै पाउनुभयो कि भएन?
हुन त नेताहरू त विभिन्न चाहिँ आफ्नो आफ्नो ढङ्गले चाहिँ के अरे त्यो प्रतिबद्धताहरू जारी गर्नुभएको थियो, तर विकासको नाममा चाहिँ त्यो आफ्नै आफ्नै पक्षपाती ढङ्गले चाहिँ कङ्ग्रेसदेखि एमाले माओवादी सबैले चाहिँ आफ्नै आफ्नै मान्छेलाई काखा पाखा लगाएर चाहिँ विकासको काम गरिरहेको छ।
त्यति गरेका छन्।
हो,
अरू के भन्न चाहनुहुन्छ?
अरू म के भन्नु, अब मान्छे यहाँ त भन्छ कि कहावत जति जोगी आए कानै चिरेको जस्तो लाग्छ। भाषणमा त निकै ठुल्ठुलो कुराहरू भन्नुहुन्छ।
मतलब पेपरमा हेऱ्यो भने त देश एकैचोटि एकैछिनमा सिङ्गापुर, स्विजरल्यान्ड बन्ला जस्तो लाग्छ।
हो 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 हो, तर चाहिँ यो
आज एउटा खाल्टो भएका बाटा आज हिलाम्मे भएका बाटा पुरिँदैनन्,
अब हेर्नुहोस्, यो बाटो चाहिँ अहिले चाहिँ अलिकति वर्षा भयो भने मान्छेलाई जान पनि जान सकिन्छ, यत्रो उ छ। तर नेताले त यत्रो त ठुलो भाषण गर्छ कि मलाई लाग्छ कि 6 महिनामा यो कालो पत्री बनिहाल्छ।
बनिहाल्छ।
तर मलाई लाग्छ यो 4 वर्ष पनि यो तयार हुँदैन क्यारे,
अबको 4 वर्षमा पनि अर्को नेतृत्व आउँदा पनि।
अबको 4 वर्ष पनि आउँदा पनि। त्यस कारणले अब यहाँका कम्युनिस्ट सबभन्दा पहिला त नेपाली कङ्ग्रेसको चाहिँ कतिचोटि चाहिँ बहुमतको सरकार बनायो जनताले, उहाँहरू चाहिँ आफ्नो आफ्नो चाहिँ के के चाहिँ सन्देशहरू लिएर आएको थियो, तर उहाँको सन्देश पनि मान्छेले विश्वासघात भयो।
हजुर,
त्यसपछि कम्युनिस्टहरूको चाहिँ आयो लहर, उहाँहरू चाहिँ जनताको मन चाहनाहरू जित्नुभयो, तर उहाँहरू पनि त्यस्तै गर्नुभयो, विकासको नाममा केही गर्नुभएको छैन।
तपाईँलाई लाग्छ यो कारण किन धेरै अहिलेका नेपाली युवा जमातले चाहिँ के भन्छ भने आज त प्रविधिको संसार आएको छ, डिजिटल संसार आएको छ, हाम्रा नेपालका भोटरहरू जसले चुनावमा गएर भाग लिन्छन्, जसले मतदान दिन्छन्, उनीहरूले सच्चा नेतृत्व स्थानीय स्तरमा चुन्न नसक्नुको कारण खर्चिलो पैसाले गर्दा हो भन्छन् हो?
त्यो त हो। यहाँ नेताहरू त्यही नेताहरू हुन्छ जसको पासमा पैसा छ उसले मात्रै त्यहाँ राजनीति गर्न पाउँछ। गरिब मान्छेले चाहिँ उसको आफ्नो चाहिँ क्षमता भए पनि उसलाई उसको पासमा यदि पैसा छैन भने उसले
स्वतन्त्र व्यक्तिले उठ्ने अधिकार छ त, स्वतन्त्र व्यक्ति भएर उठेर त्यो समाजलाई केही गरेको व्यक्तिलाई यहाँका समाजले किन जिताउँदैन, किन उठ्न लगाउँदैन त?
त्यो त हो, तर यहाँ
किनभने हामीलाई स्थानीयमा त स्थानीय विकास गर्ने व्यक्ति चाहिने होइन र?
त्यो त हो, तर यहाँको मान्छे चाहिँ एकदम चाहिँ शिक्षामा चाहिँ पछाडि परेको छ नि। पैसाको लोभ लालचमा चाहिँ लहे लहमा चाहिँ अरू अरू पार्टीको मासु दारू कल कसैले के भन्छ बोडी दिन्छु रे, हे फलाना चिलाना चाहिँ साडी दिने रे।
कसैले साडी दिने, चोलो दिने।
अब त्यो गर्नुमा चाहिँ मान्छे चाहिँ आफ्नो चाहिँ उद्देश्य के हो?
यहाँ त के पनि तपाईँहरू जस्तै आम दाजुभाइ दिदीबहिनीले के भन्छन् भने एउटा वार्ड अध्यक्षमा लड्न मिनिमम 30 लाख चाहिन्छ, एउटा मेयरमा लड्न मिनिमम 1 करोड चाहिन्छ, होइन? जब उसले 1 करोड रुपियाँ लगानी, 30 लाख रुपियाँ लगानी लगाउँछ भने त व्यापार गरेको सेवामुखी कसरी हुन्छ र सर?
हो, यस्तो आधार यदि चाहिँ राजनीति भयो भने यहाँ विकास कुरामा केही हुँदैन।
तपाईँ अब चाहिँ अबका जनतालाई, अब त चुनाव जम्मा 8 दिन बाँकी छ, तपाईँको ठाउँको भोटरलाई, सिराहा जिल्लाको गोलबजार नगरपालिकाको जनतालाई कस्तो प्रतिनिधि रोज्न भन्नुहुन्छ? ल एकदम प्रष्ट हाम्रो मिडियाबाट बताइदिनुहोस्, मेकिङ नेपाल मिडियाबाट।
अब हामीहरू चाहिँ जनताको चाहिँ सबै यो नेपाली कङ्ग्रेसदेखि लिएर कम्युनिस्ट नेकपा एमाले माओवादी मधेसीवादी दलहरूसँग सबैसँग वाक्क भइसकेको छन्।
हजुर
अब अहिले चाहिँ नयाँ नयाँमा चाहिँ नेपाली जनमत पार्टीको चाहिँ त्यो नेता त्यो सीके राउत छ नि, उहाँले चाहिँ नयाँ ढङ्गको आफ्नो चाहिँ त्यो के भन्छ त्यो घोषणापत्र लिएर आएको छ र उहाँले चाहिँ नौलोपन कुराहरू जनताको सामु ल्याएको छ।
हजुर,
उहाँहरूको झुकावमा चाहिँ जनता अलि आकर्षित देखिन्छ भने
अरू पार्टीले पैसा पहुँच र पावरमा खर्च गरेको छ, हाम्रो कुन पार्टी भन्नुभयो हजुरको?
जनमत पार्टी
जनमत पार्टीको हाम्रो सीके राउतले चाराना पनि खर्च गर्नुहुन्न, निस्वार्थ भावनाले यहाँ चुनावमा लड्न आउनुहुनेछ अनि विकास हुनेछ।
हो। उहाँले चाहिँ उहाँको घोषणापत्रले चाहिँ मान्छेले
घोषणापत्र त धेरै देखियो, अगर उहाँले यो ठाउँमा जित्नु भएर आउनुभयो र हामीले केही समयमा फेरि भ्रमण हुँदा यहाँ केही परिवर्तन देख्न सक्छौँ, आम नेपाली जनताले पाउनेछन्, भएन भने तपाईँले कारवाही गर्नुहुनेछ उहाँलाई।
हो, त्यो त कारवाही हामी उहाँलाई पनि गर्छौँ, पक्कै पक्कै हो, एकदम ग्यारेन्टीको साथ।
एकदम ढुक्क हुँदा हुन्छ, यहाँका जनताले ढुक्क हुँदा हुन्छ, ग्यारेन्टीको साथ। हस्, धन्यवाद।
ल।
नमस्कार, हजुरको परिचय पाउन।
नमस्ते हजुर, म चाहिँ सन्तोष मण्डल हो।
हजुर,
पहिलाको चाहिँ वार्ड नम्बर 5 बेतोना थियो, अहिले गोलबजार नगरपालिका 12 छ।
चुनाव त हिजोको दिन तपाईँले हाल्नुभयो होला, राम्रो प्रतिनिधि रोज्नु भएको थियो होला, तपाईँको ठाउँ विकास भयो होला, के लाग्छ?
ए विकास त के भन्नु, विकासको साथसाथै विनाशै भएछ, खासै विकास त भएको छैन होइन। र यहाँ के छ नि, विकासको मतलब के रोजेछ भने कि यो ढल बनाउनु, रोड बनाउनु र यो के अरे बिजुली दिने, त्यति मात्रै विकास सोचेछ। तर त्यति मात्रै विकास यति नै खास
नेपाली जनतालाई यति नै चाहिएको होला नि त, शिक्षा चाहिएको छैन होला, स्वास्थ्य चाहिएको छैन होला, हिजो कोरोनामा जनता मरेनन् होला, कृषिमा भन्ने बित्तिकै मलबिजन सबै पाएका होलान्, त्यसैले त बाटो मात्रै चाहिएको होला नि।
त्यति त भन्दैछु, त्यही त भन्दैछु। र खास विकास भनेको हेर्नुहोस्, प्रजातन्त्र अवस्थामा जुन अवस्थामा के अरे स्कुल थियो त्यति स्कुल मात्रै छ अहिले, त्यसलाई पनि ध्वस्त पार्दै गइरहेछ।
त्यसलाई पनि ध्वस्त पार्दै गइँदैछ।
विकासको बजेट त आइरहेको छ तर शिक्षाको विकास भइरहेको छैन। मात्रै खालि रोड बनाउँछु, रोड बनाउँछु, खालि रोडैको विकास, रोडै बनायो, रोडमा के गरिब जनता,
तपाईँको ठाउँमा चाहिँ धेरै ठाउँका जनताले के भन्यो भने हामीहरूले प्रतिनिधि सेवाग्राही पाएन, व्यापारी ठेकेदार पायौँ भन्छन्। यो ठाउँको हिजोका प्रतिनिधि ठेकेदार थिए कि सेवाग्राही जनता प्रेमी थिए?
त्यो त ठेकेदार जस्तै हो क्या, ठेकेदार जस्तै भयो। उनीहरू के अरे पैसा चाहिँ लगानी गर्ने, अब 1 करोड लगानी गर्यो, जितेपछि त्यो 4 करोड 5 करोड कमाउने, त्यो भ्यूले त्यही भिजन छ क्या नेताहरूको। अरू केही
अरे आज तपाईँहरू जस्ता युवाहरू यस्तै यो तरिकाले बुझिसक्नुभयो, तपाईँहरू युवाले समाजका व्यक्तिलाई चाहिँ किन बुझाउन सकिराख्नु भएको छैन?
अब कमजोरी त कमजोरी छँदैछ होइन,
तपाईँहरूको नि कमजोरी हो कि? तपाईँहरूले भन्न सक्नु पर्यो नि, करको दायरा आज बढ्नुको कारण यिनीहरूले खर्चालु, तपाईँहरूले 500को एउटा चोलो लिएकोले गर्दा, साडी लिएकोले गर्दा, 1000को पेट्रोल लिएकोले गर्दा, 2 पिस मासु खाएकोले गर्दा यो अवस्था भएको। अब हामी स्वतन्त्र भएर राम्रो प्रतिनिधि छान्नुपर्छ स्थानीयमा, किन भनेर आवाज उठाउन एउटा गठन गर्न सक्नुहुन्न त?
त्यो त अब बुलन्द आवाज त लिएर गर्न सकिन्छ, तर
बुलन्द आवाज त लिएर हिँड्नु पर्यो नि सर। तपाईँहरूको प्रतिनिधि भनेको त तपाईँको नोकर होइन, तपाईँको अभिभावक होइन,
अब चुनाव आउँदाखेरि त नोकर भएर आउँछ, चुनाव जितेपछि त ठुलो मालिक भएर जान्छ, त्यही हो, हामीलाई नोकर नै बनाउँछ।
मालिक हुन्छ, तपाईँहरूलाई नोकर बनाइदिन्छ।
अब यो संविधान हेर्नुहोस्, एउटा सानो देशमा 3 तहको सरकारै भएछ, 3वटा हात्ती नै छ, एउटा के अरे स्थानीय सरकार छ, प्रादेशिक छ,
ल तपाईँले अघि, तपाईँ त अहिले हाम्रो सीके राउतजीलाई सपोर्ट गर्नुहुन्छ होला, या कुनलाई गर्नुहुन्छ?
सीके राउतको सपोर्ट त छँदैछ।
सीके राउतजीले सङ्घीयता खारेज गर्न सक्नुहुन्छ जित्नुभयो भने?
अब बहुमत पाएपछि त हुन्छ नि बहुमत।
बहुमत आउने सम्भावना छ छैन?
अब त्यो त भविष्यमा त देखिन्छ, भविष्यमा के कसो।
तपाईँ 753 स्थानमै स्थानीय चुनावमा हाम्रो सीके राउतको टिमले उठेको छ
त्यो त के अरे त्यो त अहिले
त्यो छैन अहिले,
भनेपछि हाम्रो सीके राउतको टिम भनेको प्रदेश नम्बर 2 को मधेस प्रदेशमा मात्र तपाईँहरूको टिम एकदमै सशक्त छ होइन?
सशक्त छ। हो
र तपाईँहरूको लक्ष्य भनेको 2 नम्बर प्रदेशलाई नै एउटा स्वर्ग बनाउने, जहाँ जानकी मन्दिर छ, जहाँ तपाईँलाई पर्यटक भित्राउन सकिन्छ होइन?
हो होइन हो हो
त्यो 2 नम्बर प्रदेश मात्रै होइन नि, अब के अरे देखासेखी दुनियाँ चल्छ होइन।
हो नि,
अब यो 2 नम्बर प्रदेश स्वर्ग भयो भनेदेखि 1 नम्बर पनि हुन्छ, 3 नम्बर पनि हुन्छ, नेपाल
त्यही त पहिले आफूबाट सुरुवात गरियो भने त्यहाँ मान्छेले चाहिँ एक प्रकारको तपाईँहरूकै टिमले गर्न सक्ला पनि,
होइन, त्यो 2
त्यो त हुन्छ।
किनभने
नम्बर प्रदेश जुन अहिले जुन बाँडफाँड गरेको छ
पहिला त आफ्नो घरबाट
हजुर
त्यो अहिले वास्तविकता हाम्रो मधेस त 2 नम्बर 3 नम्बर 1 नम्बर धेरैमा छ नि। अहिले काटछाँट गरेर 2 नम्बर त एकदम सीमित पारेको छ।
सर सीके राउत सर आउनुभयो भने सङ्घीयता खारेज गर्न सक्नुहुन्छ कि हुन्न? आज देश सङ्घीयताले सिध्यायो भने
जनताले साथ दिए पनि खारिज गर्न सकिन्छ नि,
तपाईँहरू चाहिँ खारेज गर्नेतिर लाग्नुहुन्छ भनेपछि सङ्घीयता तपाईँलाई आवश्यक छैन।
हामीले लागेका छौँ।
छैन,
सङ्घीयता आवश्यकता छ, तर सङ्घीयतामा चाहिँ नि राम्रो ढङ्गले
किन छ क्या सङ्घीयता? तपाईँहरू यही त मूर्खतै गर्नु, किन छ सङ्घीयताको आवश्यकता? स्थानीय र केन्द्र हुँदाखेरि हिजोको दिन पुगेको थिएन विकास, आज त्यही सङ्घीयताले 4 खरब चाहिँ ऋण लगाइसक्यो, अहिले पनि तपाईँ राम्रो छ भन्नुहुन्छ।
होइन, त्यो सङ्घीयता हेर्नुहोस् व्यवहारमा चाहिँ नि त्यो राम्रो गरेको हजुर
हामीले हजारौँ हात्ती मात्रै पाल्ने, हजारौँ हात्ती मात्रै पाल्ने,
होइन, हजार किन
आज
एउटा हात्ती मात्रै
पाल्ने
त हजारौँ हात्ती छ नि सर।
पाल्ने,
छ।
अनि
जति हात्ती भयो उति हामी खर्चिलोमा परिरहेछौँ। यत्रो ट्याक्स कर, हामी कृषि प्रधान देशमा बसेछौँ, त्यो नामको मात्रै कृषि प्रधान छ।
आज करको कर हेर्नुहोस् त, करको दायरा हेर्नुहोस् त, गएको वर्ष मात्रै 60 अरबको चामल भित्रिएको छ सर।
अब हामी कतार सौदी खटेर आएको मान्छे, त्यहाँ जुन भाउ तेलको छ, जुन भाउ चामलको छ, त्यही भाउ यहाँ पनि छ।
अनि
उताको पेट्रोल 25-30 पैसा बिकिरहेछ, हाम्रो यहाँ 150 को छ, त 165 भइसक्यो।
कहाँ 165 भइसक्यो सर।
तर हामी कृषि प्रधान देशमा हामीले त झन् सस्तो हुनु पर्यो।
अनि सुलभ रूपमा उद्योग पर्छ, अरू घाटा छ भन्छ यहाँ 18 रुपियाँ त नेपाल सरकारले।
अब भन्दा सुलभ यो मल खादको व्यवस्था छैन,
139 हुँदा 9 रुपियाँ घाटा भन्थ्यो, आज 165 हुँदा 18 रुपियाँ घाटा भनिरहेको।
मल खादको व्यवस्था छैन, सिँचाइको व्यवस्था छैन, के अरे बीजको व्यवस्था छैन।
हेर्नुहोस् त अवस्था। जुन देशले 12-15वटा राष्ट्रलाई खानेकुरा पठाउँदै त्यो देशमा आज चाहिँ खानेकुरा आएन भने भोकै मर्ने यहाँका जनता भइसके।
यहाँ खेतीमा काम गर्ने जो काम गरिन्छ उसको जिउमा कपडा पुगिरहेको छैन। जसले खालि गाडीमा घुमिरहेछ जुन नेता, उसको जिउमा हेर्नुहोस् चिक्ने दिनहुँ कपडा फेरिरहेको हुन्छ। अब चुनाव आउँदाखेरि भन्छ म जनताको नोकर, एसीमा बस्छन्, करोडौँ गाडीमा
एसीमा बस्छन्, करोडका गाडीमा हिँड्छन्, जनता भोकै मरिराखेका छन्।
मरिरहेछ नि, यस्तो देश भइसकेछ।
यस्तो देश छ है सर हाम्रो।
त्यही भएर यो तिनवटा
र अन्तिममा, अब अन्तिममा छु, अन्तिममा मलाई बताइदिनुहोस्, आउँदै गरेको स्थानीय चुनावमा कस्तो प्रतिनिधि रोज्न भन्नुहुन्छ?
अब आउँदा
दारू मासु होइन, चोलो, त्यस पछाडि साडी दिनेलाई रोज्न भन्नुहुन्छ कि स्वतन्त्र व्यक्तिलाई रोज्न भन्नुहुन्छ, जसले समाज, स्थानीय समाजलाई विकास गर्ने खालको रोज्न भन्नुहुन्छ?
स्वतन्त्र जसले स्वतन्त्र रूपमा निष्पक्ष विकास गर्छ नि त्यस्तो नेतालाई हामी चाहिँ चुन्ने हो होइन, यो खर्चिलो होइन। अब आज के अरे कोही 10 लाख खर्च गर्छ भने भोलि उसले 50 लाख कमाउँछन्। तर हामी चाहिँ खास गरेर खर्चिलो नेतालाई चुन्ने होइन, स्वतन्त्र रूपमा जो विकास गर्न खाले नेता छन् त्यस्तो व्यक्तिलाई चुन्ने हो।
हस्, धन्यवाद यहाँहरू सम्पर्णलाई।
ल धन्यवाद।
ल ल।